हँ?
मम्मी पनि लाग्छ। नडराइकन बोल्नु न।
कसको लाग्छ?
डराउनु पर्दैन, तिमीले जहाँ माया लाग्छ, जहाँ बस्नु मन लाग्छ, त्यो त भन्नु पऱ्यो नि त। नभए उहाँहरूले होस्टेल लाने क्या भनिरहेको रहेछ अब।
ठुलो मम्मीले भनेको मान्छौ नि, जे भने नि मान्छौ नि, ज्ञानी बन्छौ नि, साँच्ची हो? नत्र लैजान्छु फेरि होस्टेल।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
Oh my God, के रे? ओ, के गिफ्ट आयो र? स्कुटर! ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला छु स्माइल गिफ्ट काठमाडौँ सामाखुसी होइन?
हजुर, गङ्गापुर चोकबाट ठमेल जाने बाटो।
सामाखुसी गङ्गापुर चोकबाट ठमेल जाने बाटो। म किन यहाँ आउँछु भन्दाखेरि हाम्रो यहाँ मनी बक्स रेडी भइराखेको छ होइन। पैसाको बक्स मैले काठमाडौँमा जति पनि बनाउँछु भाइकोमा नै बनाउँछु। देखाइदिउँ त यी सर र स्माइल गिफ्ट क्या होइन?
हजुर।
सामाखुसीबाट यहाँ 70,000 रहेको छ। यो चाहिँ आमाले छोरीलाई पठाउनु भएको सरप्राइज गिफ्ट हो यो होइन। यान्जी जो चाहिँ होइन, उहाँको साथीको भिडियो पनि हिजो हामीले सरप्राइज गरिसक्यौँ नि त साथीको लागि। यो चाहिँ छोरीको लागि रहेको छ। यान्जीले आफ्नो छोरीको आज परेको जन्मदिनको अवसरमा पठाउनु भएको सरप्राइज। यो दिँदाखेरि छोरीको रियाक्सन कस्तो आउँछ होइन, मुमेन्ट्स के हुन्छ, कथावस्तु कस्तो हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अनि जति पनि हामी यहाँ गिफ्टहरू रेडी गर्छौँ भाइकोमा नै गर्छौँ होइन भाइ?
हजुर।
के के हुन्छ अरे यहाँ?
हामीसँग चाहिँ मनी बक्स भयो, अनि त्यहाँबाट गएर तपाईँको फ्लावर बुकेहरू भयो, डलहरू छ, गिफ्ट आइटमहरू, सबै छ तपाईँको।
गिफ्ट आइटम सबै। ए।
सबै पाउन सक्नुहुन्छ। बिहेको लागि मालाहरू, गाडी डेकोरेसनहरू गर्नु पऱ्यो भने गङ्गापुर चोकबाट हाम्रो ठ्याक्कै ठमेल जाने बाटो स्कलर्स होम एकाडेमी स्कुल नजिकै रहेको छ।
ल।
मेरो टिकटकमा New Smile Gift and Flower छ, त्यहाँ गएर नि हजुरले हेर्न सक्नुहुन्छ है।
ल है त, अब यहाँबाट हामी यो लिएर जाँदैछौँ। यो कता भनेपछि बौद्धबाट उता मूलपानी। मूलपानी जाँदाखेरि त्यहाँको मुमेन्ट्स के हुन्छ, छोरीको रियाक्सन कस्तो हुन्छ, यो कैद गरेर हामीले तपाईँलाई देखाउने हो। मनसँग मन जोड्नको लागि नेपालको जुनसुकै कुनामा हामी पुगिराखेको नै हुन्छौँ होइन। हजुर हो, नेपालको जुनसुकै कुनामा पुगिराखेको नै हुन्छौँ हामी। यहाँबाट फुलको बुकेहरू पनि यहीँबाट लिन्छौँ होइन। भाइहरू पनि एकदम मजाको छ नि त यहाँको होइन। अब यो लिएर जाँदाखेरि आमाको माया छोरीको लागि दिँदाखेरि छोरी सानो नानी हो होइन भन्नाले, त्यो भएर चाहिँ सानो नानीलाई हामी त्यस्तो खतरा प्र्याङ्क पनि गर्दैनौँ होइन, तर कसरी हुन्छ भिडियो राम्रो बनाउने प्रयास चाहिँ गर्छौँ होइन। अब नानीको मुहारमा खुसीको आँसु पनि हुनसक्छ, हाँसो पनि हुनसक्छ, के हुन्छ हामी अगाडि गएर देखाउँछौँ। नेपालको जुनसुकै कुनामा हामी पुग्छौँ। हामीलाई सम्झाउनुहोस् मात्र तपाईँले 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर तपाईँको फ्यामिलीलाई खुसी बनाउने काम गर्छौँ। ल अब लाग्दैछौँ हामी मूलपानी, म, पारस अनि मोटे भाइ। गुगल म्याप त्यस्तै हो कि हामी हेर्नु नजाने दुम्बा हो कि के हो के हो यार? Turn right, turn left, turn right, turn left भन्छ होइन। राइट लेफ्ट राइट लेफ्ट गर्दाखेरि छोरीको लागि आमाको माया लिएर एका बस्तीमा त हामी आइसक्यौँ। अब अनि तिमी पनि दुम्बै रहेछौ त, केही हेर्नै जान्दैनौ त यार। म त दुम्बा थिएँ थिएँ।
गुगलले नजानेको अनि मैले कहाँबाट?
ए गुगलले पनि नजानेको, हामी त स्मार्ट हो नि त होइन, गुगलले पनि नजानेको त होइन। ल ठिक छ, अब यान्जीको माया आफ्नो छोरी ज्यास्मिनको लागि मनसँग मन जोड्ने क्रममा पानी पऱ्यो। आज तिनवटा सरप्राइज काठमाडौँमा होइन पारस?
छ त्यहाँ। नमस्ते।
हजुर नमस्ते। ल पछि कुरो गर्छ है बहिनी।
ल एकदम उहाँलाई चाहिँ सबै कुरा थाहा छ होइन। अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु हजुर।
हामी त हो राउन्ड मारेको मारै मारेको मारै भइयो नि।
तपाईँहरू यहाँ अघिदेखि आउनुभएछ, आउन चाहिँ तर घुमे घुमे भएछ।
अनि 4 बजेदेखि बसेको।
अनि यस्तो भयो कि म चाहिँ काममा भयो, बहिनीले भन्न त भन्यो, यहाँ घरमा कोही थिएन।
ए 4 बजीदेखि आइपुग्यो, ए 2 बजे आएको नि त हामी।
अनि त्यही एउटा फुच्चे बच्चा भएको बहिनी एउटा थियो तल, त्यसलाई बोलाएर आऊ है कोठामा त्यहाँ के के गर्ने हेर भनेको, त्यो आएर झन् बच्चासँग खेलेर के के गरेर बसिरहेको रहेछ।
ए है ठिक छ, तपाईँलाई चाहिँ म धन्यवाद भन्छु, किन भन्दाखेरि तपाईँले गर्दाखेरि 15 वर्षपछि क्यारम बोर्ड खेलियो होइन। क्यारम बोर्ड खेल्दा नि जितियो फेरि।
आएन नि अब केही गरेको छैन, बच्चाहरू त भर्खरै स्कुलबाट आएको, जस्मिन आयो।
ठिक छ, ज्यास्मिन त आयो नि होइन। ल यति भए त पुगिहाल्यो नि। चिसो चिसो रहेछ है।
जाडो छ नि यता।
त्यही त, ज्यास्मिनलाई यसो तल बोलाउनु त, अब यहाँ कुरा गर्नु पऱ्यो, तपाईँ नि आउनुपर्छ होइन। यहीँ बसौँ।
यहीँ बाहिरै हो।
अँ यहीँ ठिक छ हजुर
हुन्छ,
है, किनभने होइन पर्दैन, यहीँ बस्नु पऱ्यो।
भित्र जानु पर्दैन, तपाईँहरू बस्नुपर्छ, खानुपर्छ नि केही।
केही हामी त गइहाल्ने हो, पोखरा पुग्नु छ पहिला।
बस्नु बस्नु। आउनु जस्मिन, यहाँ आउँदा लुगा लगायो तिमीले?
ज्यास्मिन कम your,
लुगा लगायो? यति हो?
यहाँ यहाँ।
यहाँ आऊ।
ओहो
नमस्ते गर्नु न अङ्कलहरूलाई, नमस्ते गर्नु त।
नमस्ते। कति क्लासमा पढ्ने?
कहाँबाट आउनुभएको?
सिक्समा।
6मा। पोजिसन के भयो त?
त्यो त अहिलेसम्म आएन।
रिजल्टै
थाहा छैन?
पास चाहिँ भने।
थाहा भएको छैन।
ए पास चाहिँ भने पोजिसन थाहा छैन।
यो त पहिला त दोस्रो के अरे चौथोसम्म भएको।
ए राम्रै रहेछ त पढाइ। फेरि किन त फेरि होस्टेल राख्ने कुरा भयो त तिमीलाई त? अब तिमी होस्टेल बस्नुपर्ने भयो। के गर्ने?
होस्टेल तिम्रो मम्मीले होस्टेल राख भनेर आउनु भएको रहेछ उहाँहरू।
पढाइ त राम्रै रहेछ।
के हामीलाई छोरी जाने हो कि के?
अँ होस्टेल बसौँ।
होस्टेल जानु मन छ कि ठुलो मम्मीसँगै बस्नु मन छ?
अँ ठुलो मम्मी चाहिँ को?
ठुलो मम्मी चाहिँ म पनि हो, खास मम्मी यहाँसँग बस्नु उहाँसँग, यहाँसँग बस्नुहुन्छ।
ए खास चाहिँ यता ठुलो मम्मी।
अनि म पनि उहाँसँग बस्नुहुन्छ कि उहाँको चाहिँ बच्चा छैन नि त, त्यही भएर।
ल ठुलो मम्मीसँग बस्ने कि होस्टेल बस्ने? अनि तिमी त होस्टेल बस्नुपर्ने भयो, हुँदैन? होस्टेल बसौँ नै। मम्मीले उहाँ पिटेर भए पनि लैजानु भनेछ। ठुलो मम्मीको त्यस्तो माया लाग्छ? होस्टेल बस्न मन छ कि छैन भन?
कुरा त बोल्नु नि, के डराएको त?
छैन।
अलि आवाज निकाल न।
कुरो बोल्नु नि डराउनु पर्दैन।
होस्टेल बस्न मन छ कि छैन?
छैन।
तर राख्नुपर्ने भयो तिमीलाई। तिमी ठुलो मम्मीलाई सतायौ रे, भनेको मानेनौ रे, हँ ठुलो मम्मीलाई अलिकति दुःख दियौ रे होइन? त्यो भएको कारणले गर्दाखेरि तिमीलाई होस्टेल राख्नुपर्ने भयो है। फेरि आजैबाट हो फेरि होस्टेल जाने। कपडाहरू प्याक गर्नु पऱ्यो, हामी कुर्छौँ, गाडी लिएर आऊँ। के गर्ने? हँ
कुरो बोल्नु न,
के गर्ने भनेको के?
नरोइकन बोल्नु।
नजाने? किन रुनु लाग्यो फेरि? जानु पऱ्यो नि अब होस्टेल त।
माया लाग्छ भन्नु नि त, ठुलो माया लाग्छ म सक्दैन भन्नु नि त।
ठुलो मम्मी कति माया लाग्छ ठुलो मम्मीको? नरोइकन।
नरोइकन भन न।
नरो कि नरो, नरो नरो।
ठुलो मम्मीको माया लाग्छ? कति
हेलो हजुर,
कति धेरै लाग्छ भन, अनि त्यसपछि बल्ल होस्टेल लाने नलाने म फैसला गरौँला। कति लाग्छ?
छ छ छ, म तपाईँलाई पछि फोन गर्छु,
भन छोरी, बोल न बोल।
हँ
अहिले भरे फोन गर्नु ल, भोलि बिहान गर्नु
धेरै लाग्छ कि थोरै लाग्छ कि कति लाग्छ?
कि लाग्दै लाग्दैन कि?
धेरै लाग्छ।
अलि चर्को स्वरले सुनिनँ मैले त, मेरो कान अलिकति कम सुन्छ। कति लाग्छ माया?
धेरै।
मम्मीको माया बढी लाग्छ कि ठुलो मम्मीको? हँ
मम्मीको पनि लाग्छ।
नडराइकन बोल्नु न, हुन्छ सबै
अँ
छोरी बोल।
कुरा डराउनु पर्दैन।
कसको लाग्छ?
तिमीलाई जहाँ माया लाग्छ, जहाँ बस्नु मन छ त्यो त भन्नु पऱ्यो नि त। नभए उहाँहरूले होस्टेल लाने र क्या भनिरहेको रहेछ। अब
ठुलो मम्मीले भनेको मान्छौ नि? जे भने नि मान्छौ नि?
ज्ञानी बन्छौ नि, साँच्ची हो? नत्र लैजान्छु फेरि होस्टेल। ल ठिक छ, तिमीलाई होस्टेल नलैजाम्ला, तिमीले यति धेरै माया गर्दो रहेछौ ठुलो मम्मीलाई होइन? अब अर्को कुरा सोध्छु है त, फेरि रोयो भने होस्टेल लैजान्छु, फेरि सामान प्याक गरिदिनु, रोयो भने फेरि लैहाल्ने हो।
नरुने नरोइकन भन्नु नरोइकन भन्नु नि त, तिमीलाई माया लाग्छ भने ठुलो मम्मीकै माया लाग्छ भन्नु, नरोइकन भन्नु।
मम्मीको कति माया लाग्छ ल भन, मम्मीको माया कति लाग्छ? धेरै। अनि अर्को कुरा, मम्मीलाई भन्दा बढी ठुलो मम्मीलाई माया गर, किनकि ठुलो मम्मीले तिमीलाई यहाँ हेर्नु भयो नि त, हो कि होइन?
जुत्ता टिपेर
भोलि ठुलो भएर राम्रो मान्छे बनेर कमाएपछि पनि ठुलो मम्मीलाई हेर्नुपर्छ, किनभने तिम्रो बाल्यकाल त ठुलो मम्मीले हुर्काइदिनु भएको छ नि त। मम्मी कहाँ हुनुहुन्छ? हो, ठुलो मम्मी हुनुहुन्छ र तिम्रो मम्मी ढुक्क भएर विदेशमा दुःख गरे हो नि, हो कि होइन?
अलिक बेसार बोल्नु न, स्वर निस्किँदैछ, रोएर बस्नु न।
हो कि होइन? हो नि होइन? अब मान्छे होस्टेल नबस्ने होइन त? ल हाँस, हाँस्यो भने बसेन, नत्र गइहाल्यो। फेरि सिगान अलिक राम्रोसँग पुछ, हाँस्ने बेला फेरि सिगान स्याक्क तल आउँछ, फेरि हाँस पहिला, नत्र ठुलो मम्मी प्याक गरिदिनु है।
हाँस्नु न त
ए जान मन लाग्यो जस्तो छ क्या, हाँस भने चाहिँ हाँसे जान्छ अब होस्टेल।
ठुलो
हाँस छोरी, हाँस, हाँस त,
हाँसेर म ठुलो मम्मीसँगै बस्छु भन्नु
हाँस है,
अब गयो, अब होस्टेल गयो, नहाँसेपछि पो
भन नि त।
हाँस्नु छोरी, हाँस, नरौ
होस्टेल गयो। ल नत्र फेरि
नरौ
ल
नरौ
ल हेर है, फेरि सामान प्याक गरिदिनु त, लैजानु पऱ्यो छिटो। हाँस, सिगान तान पहिला, सिगान अस्ति नै एकजना बहिनी हाँस्दाखेरि गर्दा सिगानै मुखभित्र परेको थियो। हाँस अँ ल छिटो
हाँसेर म ठुलो मम्मीसँग बस्छु भन नि त। नभए रोयो भने उहाँ हस्टेल लाने भनेर
भन त,
छिटो, ल हाँसेर ठुलो मम्मीसँग बस्छु भन, हाँसेर रोएर होइन, हाँसेर भन, हुन्छ हाँसेर भन,
आएको रे।
हाँस छोरी, हाँस।
हाँसेर भन, हाँसेन यत्रै हो आवाज सानो यत्रो हो। अलि चर्को भन न, नबस्ने त नि कि ल चर्को स्वरले त भन पहिला। गर अब।
हाँस नि त, राख्ने रे नि त। हाँसेन अहिले लान्छ अनि
अब फेरि लैहाल्छु फेरि, अब सुक्क सुक्क गऱ्यो भने त फेरि
गाडी लगेर सबै टरट गर्नु मन छ।
मोटु लिएर आऊ त नानीलाई, त्यो अब होस्टेल नजाने रे, मैले ल्याएको सामान दिउँ, त्यो सबै लिएर आऊ। तिमीलाई खास त्यो सामान दिएर फकाएर लैजाम्ला भन्ने सोचेको थिएँ है।
नरुनु न, ठिक तिमी ठुलो भइसक्यो।
नरौ नरौ
अब होस्टेल जान्छ, यही अब हाँसेन भने त जान्छ हेर है अब होस्टेल।
हाँस नरौ
बर्थडेको दिनमा केही पनि पाउँदैन पाउँदैन।
बर्थडे हो राजा, अबै ए बर्थडे हो, ओहो ह्याप्पी बर्थडे।
बर्थडे हो नि उहाँको, आज बर्थडे हो। हो, Happy birthday to thank you भन्नु,
ओहो कस्तो दिनमा आछौँ त हामी।
thank you भन्नु।
हेर त अङ्कलहरूले के ल्याइदिनु भएछ मेरो छोरीलाई त।
ल ए बर्थडे,
ह्याप्पी बर्थडे। बर्थडे हो नि त,
ओहो ल म त यो बर्थडे खास यो भाइलाई अर्को दिन यसो यो छिर्र गरिदिउँ है, म त के अरे खास यो अर्कै ठाउँमा लान्थ्यो।
बर्थडे भयो त।
ह्याप्पी बर्थडे टु you, हाँस भने हाँस, ह्याप्पी बर्थडे टु हाँस, ए नत्र हाँस छिटो यो अहिले पछि हुनु। ल यो तिमीलाई बर्थडेको बेलामा यो गिफ्ट।
Thank you भन्न,
अनि सुन त,
thank you भन्न।
Thank you भन्नु।
सुन न फेरि अब म तिम्रो मम्मीलाई कल गर्छु, अब मैले होस्टेल लान्न भन्नु पर्यो है, तिमीले यति धेरै माया गर्दो रहेछौ ठुलो मम्मीलाई।
हाँस।
हेर त।
ल यो
ओहो,
सरप्राइज हो, यो होस्टेल लान आएको होइन,
सरप्राइज भयो।
कडा सरप्राइज दिनुभएछ मम्मीले त।
मम्मीको माया हो, मम्मीको माया हो तिम्रो लागि
Thank you mummy भन्न त, लु तिमीहरूलाई thank you भन्न त।
अघिदेखि हेरिरहेको थियो, मेरो हेरिरहेको थियो, मैले देखाइरहेको थिएँ अघिदेखि नै।
हो। अरे तपाईँले ल मम्मीलाई thank you भन, मिस you भन, लभ you भन।
भन न, thank you, miss you, love you mummy भन्नु न।
होस्टेल जाने भयो अब।
अन्सु न, अन्सु न, तपाईँलाई भन्दा मैले बढी माया ठुलो मम्मीलाई गर्छु भन, हो नि?
माया गर्नु। अनि मम्मी त टाढो छ।
तिम्रो यो उमेरमा तिमी ठुलो मम्मीको साथमा छौ र पो तिम्रो मम्मी ढुक्क भएर तिम्रो लागि कमाउनको लागि परदेशमा हुनुहुन्छ नि त, हो कि होइन?
अनि किन रोएको?
हाँस है फेरि 32 देखाएर, नत्र फेरि लान्छु फेरि होस्टेल फेरि।
हाँस्नुपर्छ नि, रुने हो।
नहाँस त ल, thank you भन्नु ठुलो मम्मीले।
हाँस्यो हाँस्यो हाँस्यो, नत्र काउकुत लगाइदिने हो। हाँस्यो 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 हाँस्यो, नत्र काउकुत लगाइदिने। हाँस्यो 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 हाँस्यो।
होस्टेल लाँदैन भनेको के त है।
ल एनजी,
आज बर्थडे पनि हो, उसको सरप्राइज पनि भयो।
ल है, मम्मीलाई के भन्ने?
हस् दाइ, हस्। एक महिनाको प्लान सक्सेस भयो, एक महिना
भन्नु के?
सक्सेस भयो, सक्सेस भयो एकदम।
अगाडिदेखि।
एक महिना अझै बढीको हो।
ह्याप्पी बर्थडे छोरी। मैले सरप्राइज दिनलाई नै होस्टेल पठाउँछु भनिरहेको अस्तिदेखि नै।
मम्मीले सरप्राइज प्र्याङ्क गरेको
प्र्याङ्क हो के?
प्र्याङ्क हो के हो?
प्र्याङ्क गरेको।
प्र्याङ्क।
जहिले पनि प्र्याङ्क भिडियोहरू हेर्थ्यो त तिमीले।
ए मेरो हेर्थेनौ क्या तिमीले फेरि?
हेर्थ्यो त।
ल ठिक छ, मेरै नहेरेको रहेछ, ठिक भयो, अब हेर्नुपर्छ है।
ओइ अङ्कलहरू सबै हेर्छ। हाँस न।
हाँस भनेको हाँस हाँस
हाँस न फेरि।
हाँस, अब
हाँस्यो हाँस्यो
हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो हाँस्यो भनेको हाँस्यो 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 हाँस्यो।
हाँस्यो हाँस न। अनि प्र्याङ्क गरेको भनेपछि हाँस्नु पऱ्यो नि, होस्टेल लाँदैन भनेपछि त।
कस्तो लाग्यो सरप्राइज? ल भन त, कस्तो लाग्यो?
होस्टेल के अरे सरप्राइजको लागि होस्टेल लान्छु भनेको।
खुसी लाग्यो भन न, खुसी लाग्यो भन छोरी।
खुसी छौ? ल है, ल एनजी अहिले बात गरौँ। ल
ल, thank you so much हजुरलाई।
ल ल, जन्मदिनको धेरै धेरै शुभकामना। राम्रोसँग पढ्ने होइन, ठुलो मान्छे होइन, असल मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने, ठुलो मम्मीले भनेको कुराहरू मान्ने है। हस्, नत्र फेरि होस्टेल लैजान्छु फेरि नत्र म है।
हाँस भन न, बोल न, हाँस भन त, हाँस भन, हाँस भन, हाँस भन त, हाँस भन न, हाँस न।
अब यस्तो हो, अभिभावकको जिम्मेवारी होइन, ठुलो मम्मीले पुरा गरिदिनु भएको छ होइन।
गरेको छ
अब त्यो कारणले गर्दाखेरि हाम्रो एनजी बहिनीले पनि ठुलो मम्मीको लागि केही पठाउनु भएको छ। एकचोटि यो खोलेर हेरिदिनु न के छ होला यहाँ, लड्डु सड्डु के छ।
ठुलो मम्मीको लागि पनि
ठुलो मम्मीको लागि लड्डुहरू के पठाइदिन्छु भन्नुभएको थियो। अनि त्यो लड्डु चाहिँ होइन हामी तिनजनालाई तपाईँको हातले एक एकवटा दिएर खान भनेर भन्नुभएको थियो। त्यो भएर तपाईँ आफैले खोलेर हामीलाई पनि यो लड्डु, मिठो लड्डु खिलाउनु होला है।
धन्यवाद।
अब
ओइ चिसै भएकोले
यो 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 खै त्यसैले आउँला नि।
चिसै छ त्यो, यो रसबरी के के होला होइन।
ए
अब त्यो हामीलाई चाहिँ त्यो लड्डु भए हुन्छ है। तपाईँको लागि 70,000 छ यहाँ, 70,000 छ यो तपाईँको लागि हो। अभिभावक तपाईँ हो नि त, आमाको भूमिका तपाईँले गर्नुभएको छ नि त।
Thank you.
अब तपाईँ नरुनु है फेरि।
लड्डु खै बाँडेको
ओ लड्डु हामीलाई पनि चाहियो।
अब तपाईँ फेरि रुने होइन फेरि।
भाइ लड्डु
लड्डु छ।
ल तपाईँहरूलाई फुल
ए पैसा आफूले राखेर फुल हामी लिन्छ होइन?
पैसा नि लिनु नि त, नआउने रहेछ।
ए होइन होइन, यही फुल काफी छ ल, एकदम यही फुल काफी छ हामीलाई है। Thank you so much.
धन्यवाद।
झै गर्नु खतरा रहेछ त गिफ्ट त।
रुन लाउनु भएको छ उहाँ, साँच्चै हो के उहाँ, कसम हो,
ल बहिनीले पठाएको छोरीको बर्थडेको दिनमा गिफ्ट भनेर होइन।
ल है, छोरीले बहिनीले पठाउनु भएको छोरीको बर्थडेमा गिफ्ट, धन्यवाद धेरै धेरै।
मन भावुक चाहिँ भएछ होइन
धेरै सम्झेको
को है पोहोरको गाडी।
एकदम।
लट्टै भएर भन्नु।
किनकि अब तपाईँ अभिभावक हो नि त है, त्यो भएको कारणले गर्दाखेरि
धन्यवाद।
कस्तो लाग्यो सरप्राइज
खुसी पनि लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
है? ल अनि तपाईँलाई
छोरी अस्तिदेखि नै कस्तो रोइरहेको छोरी होस्टेल पठाउँछ भनेर।
ए हो,
अनि
अब खुसी हुनुपर्छ है, होस्टेल जाने होइन, ठुलो मम्मीले भनेको मान्ने, उहाँ पनि ठुलो मम्मी है। अनि राम्रोसँग पढ्ने, पढेर राम्रो असल मान्छे बन्नुपर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद साँच्ची, उहाँ हो मेन चाहिँ।
धन्यवाद।
हस् है दिदी, हस् एकदम उहाँलाई चाहिँ सबै थाहा थियो।
तपाईँहरूलाई
तपाईँ नहुनुभएको फेरि हामी यहाँसम्म आउन एकदम गाह्रो हुन्थ्यो नि त। अनि मेन सब
यहाँसम्म आइपुग्नुभयो।
भन्नुभएकै थिएन।
सरप्राइज हो त, कहाँ सबैलाई भनेर हुन्छ त होइन। ल नानु एकचोटि अब हाँस्ने, 32 देखाउने, अङ्कलहरू जान्छ अब।
हाँसन छोरी हाँस। कस्तो रोयो।
खुसी छ नि? बाहिर बसेर जति दुःख गर्नुभएको छ नि तिम्रो मम्मीले, त्यो सब तिम्रो लागि हो है। अनि उहाँहरू जस्तो ठुलो मम्मी पाछौ होइन, तिमी भाग्यमानी हौ, राम्रोसँग पढ्नुपर्छ। हस्, माया गर्नुहुन्छ नि ठुलो मम्मीहरूले। अनि सबभन्दा ठुलो कुरो अब तिम्रो आमा जे भने पनि यहाँ आमा विदेश भउन्जेलसम्म सबै उहाँ ठुलो मम्मीहरू नै हो है। ल ह्याप्पी बर्थडे। खै 32 देखाएको?
दाँत देखाउनु।
दाँतकै कि चक्लेट खाएर त्यो मुसाले खाइदिइसक्यो। हाँस नत्र हामी जान्दैनौँ त्यति। Happy birthday to you, happy birthday to you, happy birthday dear Jasmine, आना आना, happy birthday to you. Yes, ल एकदम खुसी लाग्यो। ल thank you. उहाँ पनि भावुक हुनुभएको थियो क्या साँच्ची है। ल हस्, खुसी लाग्यो। ल ज्यास्मिन राम्रोसँग पढ्ने है, ठुलो मम्मीहरूले भनेको मान्ने, यति हो मेरो भनाइ। अनि आमालाई माया गर्ने है। ल thank you.
धन्यवाद।
लास्ट दाँत यो ल हस् ल ल पारस ल एकदम हामी यहाँ फोटो खिच्दैछौँ टक्क लाएर है। ल पानी पो पऱ्यो त यार। मूलपानी आयो, आमाको माया छोरीको लागि। अब बाटो कता हो? यता हो कता हो? यता हो। ल कस्तो यार पारस, होस्टेल भनेपछि बच्चाहरू लास्ट डराउँछ होइन, किनभने फ्यामिलीसँगको बसाइ र होस्टेलको बसाइको आकाश जमिनको फरक हुन्छ नि त। 9-10मा एसएलसी दिने बेलामा होस्टेल बस्नु फरक पाटो भयो, त्यो एजुकेसनको लागि भयो। तर बच्चैदेखि होस्टेल बस्ने भनेपछि हाम्रो सिम्पल स्टोरीले पनि कहिलेकाहीँ यो होस्टेलको कुराले गर्दा बच्चाहरू रोइदिन्छ। आज पनि ठ्याक्कै त्यही भयो होइन। आमाको माया छोरीको लागि दिँदाखेरिको त्यो मुमेन्ट्स, अनि जो ठुली आमा हुनुहुन्छ उहाँले यत्रो मेहनत गरेर राखिरहनु भएको छ नि त, उहाँको लागि पनि एनजीको माया थियो, 70,000को बक्स होइन। त्यो एनजीको त्यो चाहिँ बुझाइ होइन, एनजीले आफ्नो छोरीलाई ठुली आमाले लगाउनु भएको गुणको कुराले गर्दाखेरि एनजीले पठाउनु भएको त्यो 70,000को बुके रहेको थियो। लास्टमा ठुलो मम्मी पनि भावुक नै हुनुभयो है। अब ज्यास्मिन त रोइ नै हाल्यो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कहिलेकाहीँ सिम्पल स्टोरीले पनि धेरै कुराहरू बोल्छ, जस्तै होस्टेलको कुराले गर्दाखेरि नानीको आँखाबाट झरेको आँसुले भाव पोखिएको थियो। यस्तै हुन्छ हाम्रो भिडियोहरू। तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्दै जाँदाखेरिको आजको यो भिडियो राम्रो लागेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। एनजीलाई धेरै धेरै धन्यवाद, दुईजना ठुलो मम्मीहरूलाई धेरै धेरै धन्यवाद, अनि तपाईँलाई विशेष धन्यवाद, तपाईँले हेरिदिनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ होइन। पारस सिक्दै गर है, यसरी नै बोल्नुपर्छ। म नहुँदा कतै टाढा जाँदा तिमीले सरप्राइज हान्नुपर्छ होइन। ल अर्को सरप्राइजकोमा भेट्ने बाचाको साथमा यो मूलपानीको पानी होइन, मौसम वाह, हामी भिज्दैछौँ।
काठमाडौँको मौसम देखाइदिनु आजको।
ल अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई यो सरप्राइजबाट हामी मूलपानीबाट छुट्छौँ। Bye bye.